हेलो दर्शक नमस्कार। आज चाहिँ पुसको 29 गते, के बार हो?
यसले झोक्रा नुन लागेको।
के बार?
आज मङ्गलबार।
मङ्गलबारको दिन। विशेष गरी चाहिँ आज चाहिँ यो माघे सक्रान्तिको लागि बगर काट्ने कार्यक्रम थियो र भोलि एकादशी भएको हुनाले आजै 29 गते नै चाहिँ काट्ने भन्ने कुरो भएपछि
मैले यहाँ त खाना पनि बनाएर खाइसकेको छु।
29 गते नै चाहिँ यो बङ्गुर काटिसकेपछि भुटुवा पकाउने कार्यक्रम छ।
भोक्टो नै भनेको छ।
यहाँ उतातिर हरिभाइ माघे सक्रान्तिको धेरै धेरै शुभकामना छ।
भुटुवा देखाउँ बाबा।
आज 29 गते नै हामीले बङ्गुर काटेको, भोलि एकादशी भएको कारणले चाहिँ काट्न नहुने भएकोले 1 गते पनि काट्न नभ्याउने भएको हुनाले आजै काटेर चाहिँ एकादशीभन्दा एक दिन अगाडि नै काटेर चाहिँ यो माघे सक्रान्ति मनाउने कुरो भइयो। त्यसैले भुटुवा बनाउँदैछ यतातिर मान्छे भाइ भान्से, आजको विशेष भान्से मिठो बनाउँछ, मिठो बनाउनु पऱ्यो यता पार्वती देवी। यसरी हामी यहाँ मासु पनि पोलेर खाँदैछौँ होइन, थालको मासु पनि देखाउनु पऱ्यो यता, मासु पोलेको मासु होइन, यो बुङ्गुरको मासु यसरी खाइन्छ होइन।
औ
अनि यता यसरी
ल ल हुन्छ।
हुन्छ, सबैले रमाइलो गर्नु होला, माघे सक्रान्ति राम्रोसँग मनाउनु होला। अब हामी चाहिँ यहाँ मासु पोलेर खाने कार्यक्रम छ, मासु पोलेर खाँदैछौँ यता। खानु
आनन्दै आउने सुरुमा छ अझै।
रमाइलो छ, बिहान बिहान जाडो छ होइन, जाडोमा पोलेर खान ठिकै हुन्छ मासु।
बेलरी डोन्डा त
ल सबैलाई धेरै धेरै शुभकामना छ। सङ्क्रान्ति कसै कसैले मनाउँदै हुनुहुन्छ, कहिले खसी खायो होला, कहिले बोका खायो होला, कहिले कुखुरै खायो होला।
कोडो गिरी
हामीले चाहिँ यहाँ बङ्गुर काटेको थियो, दुईवटा बङ्गुर। कति धार्नी भएको रे?
58।
दुईवटा धार्नी, दुईवटा बङ्गुर काटेको 58 धार्नी भएको भन्ने कुरा छ। म चाहिँ आउनु पाएन, तर अहिले भर्खरै आएको म चाहिँ ठ्याक्कै खाने बेलामा है। यो भुटुवा पाक्दैछ यहाँनिर आगोमा, दन्दनी दन्का छ भुटुवा।
यसो देखाउनु भुटुवा।
बत्ती बाल्न।
भुटुवा ल
भोरी छै।
भुटुवा यसरी दल्दैछ। ल तपाईँको एउटा कोच मासु खाएको देखाइदियो नि त।
अहिले त मलाई तितो तितो
भाते भएर यहाँ बस्नु मुतेर
म त नै बिचरा अब भातले नि बङ्गुर खाएको भन्ने कुरो गर्छ फेरि अब। ल ल भान्से सर के छ?
कस्तो
यस्तो
पन्या गर्न
बिरुवा।
अब देखाउनु नि कस्तो देखाउनु।
पन्या गर्न नि फेरि के त काट।
सारांशमा यो सबैले हेरिदिनु होला होइन, सबैको कस्तो कस्तो हुन्छ सङ्क्रान्ति यो त्यो यसो कमेन्ट गर्नु होला, हेरिदिनु होला है त। जय होस् सबैको।
रगत त हाल्दै है।